नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। विमानस्थल व्यवस्थापनले आफूखुसी निर्णय गर्दा व्यवसाय विरोधमा कार्गो प्रबन्ध शुल्क भारी वृद्धि भएपछि व्यवसायीद्वारा आयात निर्यात ठप्प। चीनसँग जोडिएको तातोपानी भन्सार नाकाको पुनर्निर्माणका लागि चीनद्वारा सहयोग गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयका सचिव र चिनिया राजदूतद्वारा सम्झौता पत्रमा हस्ताक्षर। प्रभावकारी रूपमा बजार अनुगमन गरी कालोबजारी गर्नेलाई निर्मूल पारिने वाणिज्य तथा आपूर्ति मन्त्री यादवको प्रश्नोक्ति। बजार अनुगमन जारी राख्न उपभोक्ता अधिकार कर्मीको जोड। कृषि प्रायोजनका लागि नेपाल भित्राइने ट्र्याक्टरमा मूल्य अभिवृद्धि कर वृद्धि गरेपछि बिक्रीमा कमी। चालु आर्थिक वर्षमा 1792 वटा ट्र्याक्टर नेपाल भित्रिए। र अघिल्लो दिनको तुलनामा बिहिबारको सेयर कारोबारमा सुधार। बिहिबार सबैभन्दा बढी नेपाल बैंकको 1 करोड 54 लाख रुपैयाँ बराबरको सेयर कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नयाँ सरकारले निकासीलाई बढावा दिने भनिरहेका बेला विमानस्थल व्यवस्थापनले आफूखुसी निर्णय गर्दा व्यवसायी विरोधमा उत्रिएका छन्। गोदाम कम्पनीले आयात र निर्यात गरिने वस्तुको कार्गो प्रबन्ध शुल्क भारी रूपमा वृद्धि गरेपछि व्यवसायीहरूले अनिश्चितकालका लागि आयात निर्यात ठप्प गरेका छन्। एक रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणको गोदामको ठेक्का पाएको कम्पनीले गोदाम शुल्क बढाएपछि बिहिबारदेखि व्यवसायीले आयात निर्यातलाई ठप्प पारेका छन्। 10 व्यावसायिक संस्थाले शुल्क वृद्धि फिर्ता नभएसम्म आयात र निर्यात ठप्प पार्ने निर्णय गरेका हुन्। प्राधिकरणले आफूखुसी नयाँ मूल्यसूची ल्याएर व्यवसायीलाई मर्कामा पारेको भन्सार समितिका सभापति निरज राईको भनाइ छ।
उहाँहरूले एकलोटी रूपमा जुन उहाँहरूले सुरु गर्नुभएको छ यसरी बढाएको, यसलाई चाहिँ तुरन्त उहाँहरूले खारिज गर्नुपर्छ। र हामीले सम्झौता गरेको जुन नेपाल चेम्बर अफ कमर्सले संयुक्त बसेर हामीले चाहिँ 5-6 चोटि मिटिङ बसेर एउटा चाहिँ सहमति जुन गरेका छौँ त्यसलाई तुरन्त कारवाही गर्नु पर्यो, नभए चाहिँ यो भन्सार अब भन्सार भन्न भनौँ यहाँको टर्मिनल अहिलेको लागि बन्द भन्ने हामीले सबैले सम्झौता गरेका छौँ।
प्राधिकरणले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीलाई गोदाम सञ्चालनका लागि जिम्मा दिएको छ। प्राधिकरणले नयाँ शुल्क कायम गर्न ठेकेदार कम्पनीलाई ताकेता गरेपछि बिहिबारदेखि लागू हुने गरी नयाँ मूल्य कायम गरिएको छ। व्यवसायीहरूले आफूहरूको हितमा नयाँ शुल्क नभएको भन्दै शुल्क नघटाएसम्म आयात निर्यातलाई ठप्प पार्ने नेपाल कार्गो व्यवसायी संघका महासचिव सुन्दर प्रसाद दाहालले जानकारी दिनुभयो।
गोदाम व्यवस्थापन बाबतको जुन दस्तुर लिने गरिएको थियो हिजोसम्म, हिजो बेलुका 5 बजे सूचना टाँस गरिएर आज बिहानदेखि लागू हुने गरी 1000% देखि 3000% जुन वृद्धि गरिएको छ त्यसले आयात निर्यात दुवैमा अत्यन्तै प्रभाव पर्ने भएको हुनाले हामीलाई चाहिँ यो कारोबार गर्न नसक्ने स्थिति भएको हुनाले हामी बाध्य भएर आज कारोबार बन्द गरेर यहाँ उभिएका छौँ।
विमानस्थल दस्तुर नियमावली 2067 को नियम 11 को अनुसूची 8 बमोजिम साधारण सामान निकासी गर्दा प्रति किलो 5 रुपैयाँ, बहुमूल्यतर्फ निर्यात गर्दा प्रति केजी 3 रुपैयाँ र आयात गर्दा 8 रुपैयाँ प्रति केजी असुल गर्ने गरी नयाँ शुल्क तोकिएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीका आर्थिक प्रशासन प्रमुख हिराकाजी महर्जनले जानकारी दिनुभयो।
क्यानबाट चाहिँ चिठी आयो, त्यो चिठी अनुसार चाहिँ फेरि तत्काल हामी चाहिँ लागू गर्नुपर्ने भयो होइन। उठा किन नउठाएको, उठाऊ भन्ने चिठी आयो। अनि त्यो अनुसार हामी चाहिँ यो चाहिँ नि अब हामी त उठाउनु बाध्य भयो होइन। सम्झौता छ हामीसँग, सम्झौताको पालना पनि गर्नु पऱ्यो हामीले। त्यो अनुसार चाहिँ अब गर्दाखेरि हामीले सूचना निकाल्यो हिजो होइन। निकाल्दाखेरि अब यस्तो चाहिँ अब स्थिति आएको हो वास्तवमा चाहिँ होइन।
गोदाम सञ्चालनबाट उठेको मुनाफाबाट विमानस्थल कार्यालयले 70 र गोदाम कम्पनीले 30% रकम लिँदै आएका छन्। अघिल्लो आर्थिक वर्षमा भन्सार कार्यालयले 3,11,79,000 मुनाफा गरेको थियो। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
चीनसँग जोडिएको तातोपानी भन्सार नाकाले पुनर्निर्माणका लागि चीनले सहयोग गर्ने भएको छ। भूकम्पपछि निर्माणको पर्खाइमा बसेको उक्त नाका चीनकै सहयोगमा निर्माण गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा नेपालका तर्फबाट अर्थ सचिव शङ्कर प्रसाद अधिकारी र चीनका तर्फबाट नेपालका लागि चिनिया राजदूत यु होङले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षरपछि अर्थ सचिव अधिकारीले भूकम्पपछिको पुनर्निर्माणमा चीनले गरेको सहयोगको सराहना गर्दै सहयोग निरन्तरताका लागि आग्रह गर्नुभयो। चिनिया राजदूत युले हस्ताक्षर भएका सम्झौतामा हुने सहयोगका बारेमा अवगत गराउँदै तातोपानी भन्सार नाका पुनर्निर्माण अन्तर्गत भवन मर्मत तथा व्यापार क्षमता अभिवृद्धि गरिनेछ।
It will help to improve the trade clearance capacities. Likewise, the objective of the second project, that is the hospital recovery project in Sindhupalchok, Is to construct a middle-sized hospital equipped with necessary medical facilities with 39 beds in Sindhupalchok. It will help to recover and improve medical facilities and conditions.
यो सम्झौता अन्तर्गत पुनर्निर्माणको काम अघि बढेमा एक वर्षभित्रमा तातोपानी व्यापार नाका सञ्चालनमा आउने अपेक्षा गरिएको छ। काठमाडौँदेखि तातोपानी नाकासम्मको अरनिको राजमार्गको मर्मत तथा विस्तार गर्न यसअघि दुवै देशबीच सम्झौता भई काम सुरु भइसकेको छ। सिन्धुपाल्चोक अस्पताल पुनर्निर्माण अन्तर्गत अत्यावश्यक स्वास्थ्य उपकरण सहितको 39 शय्याको अस्पताल स्थापना गरिनेछ। त्यस्तै जिरी स्कुलको पुनर्निर्माण अन्तर्गत कक्षा कोठा, पुस्तकालय, शिक्षक कार्यालय, खाजाघर, खेलकुद मैदान लगायत विद्यालय पूर्वाधार निर्माण गरिने बताइएको छ।
वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले संविधानमा भएको व्यवस्था बमोजिम गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध व्यवहारमै लागू गराउनका लागि गर्नुपर्ने काम गर्ने बताउनु भएको छ। उपभोक्ताको अधिकार संरक्षण गर्न एकीकृत योजना तर्जुमा गर्दै सबै एकजुट हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
बिहिबार काठमाडौँमा विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उपभोक्ता वाणिज्य तथा आपूर्ति मन्त्री यादवले गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन सरकार तथा सबै व्यवसायीहरू एक हुनुपर्ने बताउनुभयो। उहाँले उपभोक्ताको हित र अधिकार सुनिश्चित गर्दै प्रभावकारी रूपमा बजार अनुगमन गरी कालो बजारी गर्नेलाई निर्मूल पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो एउटै मिसन हो, जनताको सेवा गर्ने। हामी शासक होइनौँ, हामी सेवक हौँ। हामी कसका कमाइ खाएका छौँ? जनताको खानालाई छैन। मेरो तलब 60,000 छ, जनतालाई खानालाई छैन। त्यो पैसा कहाँबाट आउँछ? जनताले दिन्छ। व्यापारीहरू भन्छ हामी ट्याक्स तिर्छौँ, त्यो गलत धारणा हो।
कार्यक्रममा उपभोक्ता हित अधिकार मञ्चका महासचिव ज्योति बानियाले मौलिक हक र अधिकार सुनिश्चित गराउन कानूनको कार्यान्वयन तथा गुणस्तरीय बजार अनुगमनको कार्ययोजना सहित लागू हुने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो।
पछि आएर संविधान जारी हो। संविधानको धारा 44 मा मौलिक हक, उपभोक्ताको मौलिक हक भनियो। त्यहाँ प्रष्ट भाषामा के भनियो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रदान गर्ने हक हुनेछ र गुणस्तरीय वस्तु र सेवालाई कसैले के छ भने हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनियो। राज्यको नीतिमा पनि ठ्याक्कै स्वाधीन अर्थतन्त्र, स्वच्छ बजार र उपभोक्ता हित संरक्षण हुनेछ भनियो।
उपभोक्ता जागरण अभियानमा स्थानीय तहको सक्रियता भन्ने मूल नारामा बिहिबार उपभोक्ता अधिकार दिवस मनाइएको छ। सबै उपभोक्ताले वस्तु तथा सेवा उपयोग गर्न पाउने मौलिक अधिकार छ भन्ने संयुक्त राष्ट्रको मार्ग निर्देशनका आधारमा विगत केही वर्षदेखि नेपालमा पनि उपभोक्ता अधिकारको संरक्षण गर्नुपर्ने नारा उठ्दै आए पनि व्यवहारमा लागू हुन नसकेको अधिकार कर्मीहरूले बताउँदै आएका छन्।
बिजनेस न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कृषि प्रायोजनका लागि नेपाल भित्राइने ट्र्याक्टरमा भन्सार कार्यालयले मूल्य अभिवृद्धि कर भ्याटमा वृद्धि गरेपछि रूपन्देहीमा ट्र्याक्टर बिक्रीमा कमी आएको छ। गत आर्थिक वर्ष 2073-74बाट भारत हुँदै नेपाल भित्रने ट्र्याक्टरको भ्याटमा वृद्धि भएको बताइएको छ।
भ्याटमा वृद्धि भएसँगै ट्र्याक्टरको बिक्रीमा कमी आएको व्यवसायीहरूले बताएका छन्। अहिले कृषकले ट्र्याक्टर खरिद गर्दा 1 देखि 2 लाख रुपियाँसम्म बढी मूल्य पर्न थालेको छ। नेपालमा भित्रिने अधिकांश ट्र्याक्टर कृषि प्रयोजनका लागि मात्र प्रयोग हुने गरेका छन्। गत आर्थिक वर्षसम्म भैरवा भन्सार कार्यालयमा 1% भ्याट र 5% भन्सार महसुल रहेकोमा सरकारले चालु आर्थिक वर्षदेखि 5% भन्सार महसुल र 13% भ्याट लिने निर्णय गरेको थियो।
ट्र्याक्टर चाहिँ महँगो भयो, 1.5 लाखदेखि 1.75 लाखसम्म ट्र्याक्टर महँगो भयो र महँगो भएको कारणले गर्दाखेरि बिक्री छैन र एकातर्फ बिक्री छैन भने अर्कोतर्फ हामीले टार्गेट अनुसार ल्याइसकेको चाहिँ स्टक हामी कहाँ डम्प भइरहेछ र गत सालहरूमा जसरी बिक्री हुन्थ्यो र जुन दरमा भन्सारले असुली गर्थ्यो त्यो असुली गर्दाखेरि चाहिँ अहिले 13% भ्याट थपेको कारणले भन्सारको चाहिँ राजस्व उठेको होला, बढी देखिएको होला, तर वास्तवमा ट्र्याक्टर आयात पनि कम भइरहेको छ र कमसेकम 25% ट्र्याक्टरको बिक्री पनि कम छ।
भन्सार कार्यालयमा भन्सार शुल्क बढे पनि व्यवसाय भने घटेको व्यवसायीहरूको भनाइ छ। गत वर्षसम्म साबिक लुम्बिनी अञ्चलमा मात्र वार्षिक 1200 भन्दा बढीको संख्यामा ट्र्याक्टर बिक्री हुँदै आएको थियो।
तर यस वर्ष भने 25% सम्म बिक्रीमा कमी आउने लुम्बिनी ट्र्याक्टर व्यवसायीहरूले बताएका छन्। चालु आर्थिक वर्षमा भ्याटमा वृद्धि भएसँगै भैरवा भन्सार कार्यालयबाट नेपाल भित्रिने ट्र्याक्टरमा कमी आएको भैरवा भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा 1792 वटा ट्र्याक्टर नेपाल भित्रिएका छन्, जसबाट 30 करोड 19 लाख राजस्व सङ्कलन भएको छ।
अघिल्लो दिनको तुलनामा बिहिबारको सेयर कारोबारमा सुधार आएको छ। बिहिबारको बजारमा कुल 23 करोड 37 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 2.40 अङ्कले बढेर 1288.36 अङ्कमा उक्लिएको छ। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.65 अङ्कले बढेर 274.38 अङ्कमा उक्लिएको नेप्सेले जनाएको छ। गत सोमबार बजार 1277.01 अङ्कमा झरेको थियो। 3 दिनको लगातार वृद्धिले बजार मापक सूचक 1288.36 अङ्कमा उक्लिएको छ। बजार मापक सूचकसँगै कारोबार रकममा समेत बिहिबार सुधार देखिएको नेप्सेले जनाएको छ। बिहिबार 150 कम्पनीका 23 करोड रुपैयाँ बराबरको कारोबार भएका छन्। यो अघिल्लो दिनको तुलनामा कारोबार रकम 5 करोड रुपैयाँ बढी हो। बुधबार 18 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। बिहिबार सबैभन्दा बढी नेपाल ब्याङ्कको 1 करोड 54 लाख रुपैयाँ कारोबारको सेयर कारोबार भएको छ। बिहिबार 9 समूहको कारोबारमा उत्पादनमूलक बाहेक सबै सूचक बढेका छन्।
बिजनेस न्युज सक्नु अघि बिजनेस हेडलाइन्स पुनः एकपटक। विमानस्थल व्यवस्थापनले आफूखुसी निर्णय गर्दा व्यवसाय विरोधमा कार्गो प्रबन्ध शुल्क भारी वृद्धि भएपछि व्यवसायीद्वारा आयात निर्यात ठप्प। चीनसँग जोडिएको तातोपानी भन्सार नाकाको पुनर्निर्माणका लागि चीनद्वारा सहयोग गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयका सचिव र चिनिया राजदूतद्वारा सम्झौता पत्रमा हस्ताक्षर। प्रभावकारी रूपमा बजार अनुगमन गरी कालोबजारी गर्नेलाई निर्मूल पारिने वाणिज्य तथा आपूर्ति मन्त्री यादवको प्रश्नोक्ति। बजार अनुगमन जारी राख्न उपभोक्ता अधिकार कर्मीको जोड। कृषि प्रायोजनका लागि नेपाल भित्राइने ट्र्याक्टरमा मूल्य अभिवृद्धि कर वृद्धि गरेपछि बिक्रीमा कमी। चालु आर्थिक वर्षमा 1792 वटा ट्र्याक्टर नेपाल भित्रिए। र अघिल्लो दिनको तुलनामा बिहिबारको सेयर कारोबारमा सुधार। बिहिबार सबैभन्दा बढी नेपाल बैंकको 1 करोड 54 लाख रुपैयाँ बराबरको सेयर कारोबार। बिजनेस न्युज अहिले यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।